राजा ल्याउने, हिन्दू राष्ट्र फर्काउने मुद्दा बोकेको राप्रपा पार्टीभित्र यति बेला ठुलो रोइलो तानातान भइरहेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै पार्टी अध्यक्षबाट हटाउने ठुलो चलखेल पनि भइरहेको छ। अब राप्रपासँग दुईटा विकल्प छ। या त राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूले छुट्टै पार्टी बनाउनु पर्यो, पार्टी खोल्नु पर्यो, नत्र भने सबैलाई पार्टीबाट निकाल्नु पर्यो। यो नगरेसम्म अब राप्रपा पार्टी हुँदैन है। त्यो खालि राजाको नाम भजाउने, राजाको नाममा रोटी सेक्ने, राजाको नाममा राजनीति मात्रै गर्ने सब भए कि ती पुरानाहरू। हिजोका महाकाली सन्धि गर्दा साइन गर्नेदेखि लिएर कमल थापा जस्ता नेताहरूले त तपाईँको हिजो गीताको कसम तोडेर पार्टी फुटाएर गएको मान्छे हो नि त। अहिले फेरि पार्टीमा भित्र्याउनु नै ठुलो गल्ती गरेको हो राप्रपाले। त्यसैले राप्रपा सुध्रिन र सच्याउन धेरै पर्नेछ। राप्रपाका ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनहरू कुनै पनि उनीहरूसँग दोष छैन, उनीहरूमाथि खोट छैन। उनीहरू एकदमै निष्पक्ष, स्वतन्त्र, राजासहितको हिन्दू अधिराज्य फर्काउन लागि परेका नेताहरू हुन्। उनीहरूका मिसन, भिजन, एजेन्डामा क्लियर छन् उनीहरू। उनीहरूमाथि दाग लगाउनु पर्ने कुनै पनि काम छैन। तर राप्रपाका त्यस्ता नेताहरू छन् जो पार्टी जहिले धरापमा पार्ने। ल हेर्नु त, अहिले जनताले पनि देखाइदिए। चुनावको मुखैमा राजाको सम्बोधन आएको थियो, राजाको सम्बोधनलाई पनि नकार्दै यिनीहरू जसरी चुनावमा गएका थिए, आज त्यो हकिकत अहिले पार्टीलाई परिरहेको छ। त्यसैले राप्रपा पार्टी कहिल्यै सुध्रिँदैन यही हिसाबले अगाडि गयो भने। त्यसैले अब राप्रपाको विकल्प भनेको राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही हुन्। ज्ञानेन्द्र शाही नै अब राप्रपाको पार्टी अध्यक्ष बन्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। ज्ञानेन्द्र शाही राप्रपाको पार्टी अध्यक्ष बन्नुपर्छ। साराका सारा राजावादीहरू, राष्ट्रवादीहरू जोडिँदै जानुपर्छ र जति पनि राष्ट्रघातीहरू छन् सबैलाई हटाउँदै जानुपर्छ। यो काम गर्नुपर्छ अब।